नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रास्वपाका पाण्डे र नागरिक सरकारको मन्त्री छोडेर निर्वाचनमा होमिएका घिसिङबीच काठमाडौं 3 मा प्रतिस्पर्धाको संकेत। मतदाता भन्छन् पुरानाबाट आशा मर्यो।
सोसल मिडियामा स्टन्टबाजी गरेर रासोपाले भ्रम छर्ने काम गरिरहेको नेकपा संयोजक दाहालको टिप्पणी। रासोपा वरिष्ठ नेता शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप।
निर्वाचनको मुखमा आफू आबद्ध दल फेर्ने प्रवृत्ति यसपटक पनि उस्तै। दल फेर्नेहरूमा प्राय अवसरवादीहरू मात्रै रहेको विश्लेषकहरूको दावी।
छिमेकी मुलुक भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा अपनाइयो उच्च सतर्कता। कोरोना भन्दा घातक भएकाले सचेत रहन विज्ञहरूको अपिल।
र सेनाको ठूलो टोली इरानतर्फ अघि बढिरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको इरानको प्रतिक्रिया।
ग्लोबल न्युज अब विस्तारमा। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देश होमिएको छ। देशको संघीय राजधानी समेत रहेको काठमाडौँमा पनि चुनावी सरगर्मी बढेको छ। 10वटा निर्वाचन क्षेत्र रहेको राजधानी काठमाडौँमा पुराना सहित नयाँ दलहरूले युवा तथा नयाँ अनुहारहरूलाई चुनावी मैदानमा उतारेका छन्। यसबीचमा काठमाडौं 3 को पनि छुट्टै चर्चा छ, जहाँ परम्परागत दलसहित रासोपाबाट राजुनाथ पाण्डे र उज्यालो नेपाल पार्टीको तर्फबाट अध्यक्ष कुलमान घिसिङ चुनावी मैदानमा छन्। यस क्षेत्रका मतदाताले पनि पुराना दलबाट आफूहरूको आशा मरिसकेको भन्दै नयाँलाई नै भोट हाल्ने प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
देश यति बेला चुनावी माहौलमा छ र देशको सङ्घीय राजधानी अर्थात् काठमाडौँमा पनि विभिन्न क्षेत्र रहेका छन्, जुन 10वटा निर्वाचन क्षेत्र रहेका छन्। ती क्षेत्रहरूमा उम्मेदवारहरूले घर दैलो कार्यक्रम थालिसकेको अवस्था छ। जुन विशेष गरी चाहिँ हामी यति बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ र निर्वाचन क्षेत्र नम्बर 3 मा कुरा गर्दाखेरि चाहिँ यस क्षेत्रबाट नयाँ अनुहार सहितका दुई दलहरूका उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा उत्रिएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे चुनावी मैदानमा छन् भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि यही क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका छन्। यति बेला राजुनाथ पाण्डे रासोपाको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका राजुनाथ पाण्डे पनि यति बेला घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। उनले घर दैलो कार्यक्रममा चाहिँ उम्मेदवारहरूसँग भोट माग्दै विभिन्न वडामा गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा पुगेर घर दैलो कार्यक्रम मार्फत चाहिँ मतदाताहरूसँग मत मागिरहेको दृश्य हामीले देख्न सक्छौँ। हजुर, अब यहाँ अहिले चुनावी अभियानमा हुनुहुन्छ, प्रचार प्रसारमा लाग्नु भएको छ। यो काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ अवस्था के रहेछ, के पाउनुभयो, यहाँको जनताहरूको समस्या के रहेछ, के थाहा पाउनुभयो?
म दैनिक रूपमा चाहिँ यो 3 नम्बर क्षेत्र अन्तर्गतको विभिन्न ठाउँमा चाहिँ मेरो घर दैलो कार्यक्रम गरिरहेको छु। जनतासँग सिधै जोडिएको छु। यहाँको समस्या के, गर्नुपर्ने कुरा के, र अधिकांश जनताको चाहिँ कुरा के छ भनेदेखि निर्वाचनमा घरमा आउने, टोलमा आउने, त्यसपछि फर्केर नआउने र कतिपय ठाउँमा आज जस्तै गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडामा हामी गएको थियौँ, माथि राक्से खोलादेखिबाट त्यहाँको चाहिँ विकासका कुराहरू त्यहाँ बाटै नभएको अवस्था छ। कतिपय ठाउँ बाटै नभएको यो राजधानी सहरको यो गोकर्णेश्वर नगरपालिका छ, नगरपालिकामा चाहिँ बाटो धरी छैन, मान्छेहरू बाटो बिनाको चाहिँ टाढा टाढा दूरदराजको गाउँ जस्तो देखिन्छ। त्यस कारण यो बाटोको कुराहरूको कुरा छ, खानेपानीको कुराहरू छ। यहाँको जनतालाई हामी तत्काल गर्नुपर्ने बाटो जस्तो एकदम न्यूनतम रूपमा आवश्यक हुने चिज, खानेपानी जस्तो एकदम महत्त्वपूर्ण चिज, खानेपानीको कुराहरूमा चाहिँ मैले यहाँको जनतासँग राय सल्लाह लिइरहेको छु र हामी जनताको घर घरमा गएर जनताको राय सल्लाह अनुसार नै जनतालाई चाहिँ हामीले गर्नुपर्छ, सजिलो गर्नुपर्छ। स्थानीय सरकारले गर्ने कतिपय कामहरू स्थानीय सरकारलाई हामी मार्फत गराउँछौँ। स्थानीय सरकारलाई उसलाई बजेटको कुराहरू छैन भनेदेखि स्थानीय सरकारलाई बजेटको व्यवस्था गराउँछौँ र हामीले सङ्घबाट चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा जान्छ त्यसपछि हामीले चाहिँ सरकार चाहिँ यहाँ न्यूनतम रूपमा हुनुपर्ने आवश्यक कुरालाई काम गर्छौँ। हामी काम गर्न चाहन्छौँ। यो घुमेर एकछिन भोट मागेर मात्र के हुँदैन, जनताको जुन सपना छ, जुन निराश छ, त्यसलाई हामीले चाहिँ उहाँको आवश्यकता परिपूर्ति गर्नुपर्छ र काम गर्नुपर्छ र म जनतासँग साक्षात्कार गरिरहेको छु।
यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ।
यस क्षेत्रका मतदाताहरूसँग कुरा बुझ्न खोज्दाखेरि पनि उनीहरूले चाहिँ पुराना दलहरूलाई चाखिसकेको अर्थात् पुराना दलहरूले जे जति गर्न सक्थे गरिसकेको र आफूहरू अर्थात् यहाँका मतदाताहरूको चाहिँ त्यसबाट सन्तुष्ट नभएको र अब भने नयाँ दलहरूलाई, नयाँ दलका उम्मेदवारहरूलाई नै भोट दिएर जिताउने उनीहरूले राय राखेका छन्। पुराना दलहरूले असन्तुष्टि व्यक्त गर्दै गर्दाखेरि नयाँ दलहरूले पनि यस क्षेत्रबाट जनताहरूले पनि साथ दिने देखिएको छ।
पार्टीको नीति हेर्ने हो, घोषणा हेर्ने हो, होइन? उनीहरूको राष्ट्रिय नीति के छ, उनीहरू कसरी अगाडि बढिरहेछन्, के को लागि भोट मागिरहेका हुन्, उनीहरूको उद्देश्य के हो, भिजन के हो, होइन? देशको लागि के गर्न को लागि चाहिँ गरिरहेको हो, वास्तवमा नयाँ युवाहरूको लागि उनीहरूको के दृष्टिकोण छ, के कुराहरू चाहिँ समेटिरहेछन्। खोइ घोषणापत्र त्यसरी हामीले पढ्न पाएकै छैन। घोषणापत्र हेरेर वास्तविक रूपमा जसको घोषणापत्रले अलिकति चित्त बुझाउँछ त्यसलाई मत दिने हो वास्तवमा।
भोट अब यसलाई हाल्ने भन्ने टुङ्गो छैन, अब सबै चाहिन्छ। उज्यालो नेपाल पनि ठिक छ, घन्टी पनि ठिक छ। भोट चाहिँ अब बाक्समा गएर हालिन्छ, कसलाई हालिन्छ वहीँ गएर थाहा हुन्छ। पुरानो पनि त मर्यो, अब झुकेर नै हालिँदैन, अब नयाँलाई चान्स दिने हो, दुईजनामा एकजनालाई हालिन्छ।
अहिलेको अब नयाँ नयाँ उसलाई चाहिँ नि आश गरेको छ। नयाँ जस्तै अघि यो कुलमान घिसिङ उनी यिनीहरू यो उनीहरू उठेको छन्। अब पुरानोलाई हामीले हेर्दैनौँ हजुर। अब अहिले सालमा चाहिँ नि हामी नयाँलाई नै भोट हाल्ने। अब हाल्ने त हाल्ने, अब कुन चाहिँ नि उम्मेदवार होइन, अब कुलमान घिसिङ राम्रो, ऊ राजनाथ पाण्डे यिनीहरूलाई चाहिँ राम्रो राम्रो चाहिँ नि उनीहरू दुइटामा है एउटालाई राम्रो चिनिन्छ हजुर।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, गोकर्णेश्वर, काठमाडौँ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको बताए। रासोपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उनले अहिले तन्दुरुस्त भएर निस्किएको दावी समेत गरेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन उनको अपिल छ। साथै उनले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनेका दलहरू तडक भडकमा लाग्नु दुखद भएको बताएका छन्।
हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो तपाईहरुकोले जुन उज्यालो नेपाल पार्टीको चिम चिन्ह छ, यो चिम चिन्ह बलिरहेको चिम चिन्ह निरन्तर बलिरहनेछ, अनन्तकालसम्म बलिरहनेछ भन्ने म तपाईहरुप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कुनै पनि शर्तमा यो उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिने, एकता भएर उज्यालो नेपाल पार्टीको जुन नाम छ, चिन्ह छ, यसलाई कुनै पनि हालतमा हामी विलय हुन दिने छैनौँ।
आफू विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्राप्त उपलब्धिबारे व्याख्या गर्दै मुलुकको समग्र विकासका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको जिकिर पनि अध्यक्ष कुलमानले गरेका छन्।
चुनाव नजिकिएसँगै दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। फागुन 21 गतेका लागि तोकिएको चुनाव आउन केही दिन मात्र बाँकी रहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले रास्वपा लक्षित टिप्पणी गर्दै घन्टी बजाएर केही पनि नहुने बताएका छन्। उनले सिद्धान्त र विचारको खडेरी भएको रास्वपा सोसल मिडियामा स्टन्ट गर्न बाहेक केही गर्न नसक्ने भन्दै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई स्थापित गराउन विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप लगाएका छन्। मंगलबार पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै दाहालले विचार र सिद्धान्तभन्दा पनि स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई बाह्य शक्तिले प्रयोग गरिरहेको दावी गरेका हुन्। यस्ता शक्तिहरूले भ्रष्टाचार विरुद्धको अभियान र सामाजिक न्यायको मुद्दालाई वास्तविक रूपमा भन्दा पनि प्रचारमुखी शैलीमा मात्रै अघि बढाएको जिकिर गरे। केही समय पहिले मात्रै माओवाद छाडेका दाहाल रास्वपाप्रति खासै कडा रूपमा भने प्रस्तुत नभएको दाहालले रास्वपाले सोसल मिडियामा स्टन्ट गरेर जनतामा भ्रम छर्ने काम गर्न मात्र जानेको आरोप लगाए। उनले रास्वपा भन्ने पार्टीले दिमाग चाट्ने काम गरेकाले यसलाई सबै एक भएर क्रस गर्न आवश्यक रहेको जिकिर गर्दै उनले रास्वपामा विचार र सिद्धान्तको खडेरी भएको दावी गरे।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
फागुन 21 गतेको चुनावपछि देशको पहिलो शक्ति बन्ने दावी गर्दै बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा गएको रास्वपालाई दाहालले स्टन्टको भरमा चलेको पार्टीको रूपमा व्याख्या गरे। रास्वपाप्रति खासै टिप्पणी नगरेका उनले पार्टीका वरिष्ठ नेता शाहलाई भने विदेशी एजेन्टहरूले बाह्य शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप समेत लगाए। त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गरिरहेकालाई प्रवर्धन गरिनु मुलुकका लागि दुखद भएको उनको भनाइ छ। अहिले विचार र राजनीतिक मूल्य मान्यता भन्दा स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्ने विदेशी शक्तिहरूले ठूलो लगानी गरेको प्रष्ट देखिएको दावी समेत दाहालले गरे।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको तपाई हामीले देखेका छौँ।
संयोजक दाहालले जेनजी आन्दोलनपछि राष्ट्र गम्भीर र असाधारण अवस्थामा पुगेको भन्दै यस्तो परिस्थितिमा राष्ट्रिय शक्ति निर्माण गरेर विदेशी चलखेल रोक्न आवश्यक रहेको बताए। दाहालले मुलुकमा घन्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै आफ्ना अभिष्ट पूरा गर्न रास्वपालाई विदेशी शक्तिले जन्माएको आरोप लगाए। कुनै बेला रास्वपा समेतको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले एक्कासी यस्तो बयान दिनुको अन्तर्य भने समयले उजागर गर्ने नै छ। राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई संगठित गर्न आफू लागि परेको दावी गरेका दाहालकी छोरी रेणु दाहाल पनि चितवन 3 मा रास्वपाकी उम्मेद्वार सोभिता गौतमसँग प्रतिस्पर्धामा रहेका बेला उनी रास्वपाप्रति आक्रामक देखिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको नयाँ प्रणाली, त्यसका कानुनी, प्राविधिक तथा राजनीतिक लगायत विविध पक्षबारे स्पष्ट पार्न नेपाली कंग्रेसले आज पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। पार्टीको चुनावी रणनीतिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कंग्रेस नेतृत्वले निर्वाचन प्रणालीको विशेषता, समानुपातिक र प्रत्यक्ष निर्वाचन बीचको सन्तुलन, मतदाताको अधिकार, समावेशी प्रतिनिधित्वको सुनिश्चितता तथा निर्वाचन प्रक्रियामा देखिएका चुनौती र सुधारका सम्भावनाबारे जानकारी गराएका थिए। एक रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको नयाँ प्रणाली, त्यसका कानुनी, प्राविधिक तथा राजनीतिक लगायत विविध पक्षबारे स्पष्ट पार्न नेपाली कांग्रेसले मंगलबार केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा कांग्रेस नेतृत्वले हाल लागू निर्वाचन प्रणालीको विशेषता, समानुपातिक र प्रत्यक्ष निर्वाचन बीचको सन्तुलन, मतदाताको अधिकार, समावेशी प्रतिनिधित्वको सुनिश्चितता तथा निर्वाचन प्रक्रियामा देखिएका चुनौती र सुधारका सम्भावनाबारे आफ्नो दृष्टिकोण समेत व्यक्त गरेको छ। निर्वाचन प्रणाली लोकतन्त्रको मेरुदण्ड भएकाले यसलाई पारदर्शी, निष्पक्ष र जनविश्वास योग्य बनाउनु अत्यावश्यक रहेको उल्लेख गर्दै निर्वाचन कानूनमा समयानुकूल परिमार्जन आवश्यक रहेको धारणा पनि कांग्रेसले सार्वजनिक गरेको छ। निर्वाचन आयोग, राजनीतिक दल र नागरिक समाजबीच सहकार्य बढाएर मतदाता शिक्षा प्रभावकारी बनाइनुपर्ने, आचार संहिता कडाइका साथ कार्यान्वयन तथा प्रविधिको प्रयोग मार्फत निर्वाचन व्यवस्थापनलाई थप सहज र जनविश्वसनीय बनाउन सकिने कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताए।
पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफूसँग असहमत राख्ने या फरक मत राख्ने या भिन्न मत राख्ने मानिस र समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नुभयो, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो काङ्ग्रेस पार्टीको विशेषता के चाहिँ छ भने यहाँ हामी सबै थरी हामी साझा प्रयास छलफल पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अधिवेशनमा थियो को थिएन त्यसको आधारमा टिकट दिएको पनि छैन।
प्रवक्ता चालिसेले 165 प्रत्यक्ष निर्वाचन क्षेत्रबाट 165वटै क्षेत्रमा उम्मेदवारी रहेकोमा कांग्रेसले 106 जना नयाँ अनुहारलाई उम्मेद्वार बनाएको जानकारी दिए। नेतृत्व परिवर्तन रहेको र परिवर्तनको सुरुवात त्यहीबाट नै भएको प्रवक्ता चालिसेको दावी छ।
र पार्टी के चाहिँ चुनावमा समर्पित छ, किनकि हाम्रो लोकतन्त्र हाम्रो प्राण मात्रै होइन, हाम्रो आधारशिला हो, हाम्रो चाहिँ तपाईँको यो जीवनधारा हो। नेपाली काङ्ग्रेसको जनतालाई मालिक हो, जनता शासनको वैधताको स्रोत जनताको मत हो भन्ने प्रणालीमा विश्वास गर्ने पार्टीले जनताको मतलाई नै जुन ट्र्याक आउट भएको लोकतन्त्र हो त्यो ट्र्याकमा ल्याउने विधि हो भन्ने कुरो पूर्ण रूपमा विश्वास गरेर समर्पित भएर चुनावमा हामी गएका छौँ, जान्छौँ। चुनाव यताउति भन्ने कुरा हामी कल्पना गर्दैनौँ।
फागुन 21 गते जनकपुर धाममा विशेष सभाको आयोजना गर्ने कार्यक्रम तय भएको जानकारी दिँदै प्रवक्ता चालिसेले आगामी निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र प्रतिस्पर्धात्मक बनाउन आफ्नो प्रतिबद्धता दोहोर्याउँदै लोकतान्त्रिक मूल्य र संविधानको मर्म अनुसार निर्वाचन प्रणालीलाई सुदृढ बनाउने दिशामा कांग्रेस दृढतापूर्वक अघि बढ्ने स्पष्ट पारे। जनताको हक हित र जनताको भविष्यको सुनिश्चित गर्न युवा नेता गगन थापालाई सभापति बनाएको र पुराना राजनीतिक दलहरूमध्ये परिवर्तन नेपाली कांग्रेसबाट सुरु भएको प्रवक्ता चालिसेको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि छाइठकुरी, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। काठमाडौँमा आज आयोजित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षसँगको समायोजन कार्यक्रममा बोल्दै नेता गौतमले निर्वाचनमा विजयी भएपछि आफ्नो पार्टीको सरकारले बेरोजगारी समस्याको अन्त्य गर्ने गरी समाजवादको आधार तयार गर्ने दावी गरेका हुन्। हरेक विद्रोहलाई शान्तिमा परिणत हुने गरी वामपन्थी शक्तिहरूबीचको एकता अभियानलाई आफूहरूले अघि बढाएको नेता गौतमको भनाइ थियो।
सहित हाम्रो पार्टी विकसित भइरहेको छ। हाम्रो पार्टीले यही फागुन 21 गते हुने निर्वाचनमा बहुमत हासिल गर्छ। बहुमत हासिल गर्दा साथ हामीले समाजवादको आधार कसरी सिर्जना हुन्छ त्यो हामीले गरेर देखाइदिनेछौँ र कुनै पनि व्यक्ति काम गर्न नपाउने गरी बेरोजगार भएर बस्न पर्ने स्थिति सदाको निम्ति समाप्त हुनेछ। सभ्यता र समृद्धि हामीले विकसित गरेर देखाइदिनेछौँ र त्यो ठाउँमा हामी जानको निम्ति तयार भएका छौँ। प्रत्येकले विकसित गरिरहेको छ।
नेता गौतमले साना साना नदीरूपी पार्टीहरूलाई मिलाएर आफ्नो पार्टीले समुद्रको रूप लिएको दावी समेत गरे।
निर्वाचन नजिकिएसँगै नेता कार्यकर्ताले आफू आबद्ध राजनीतिक दल बदलिने प्रवृत्ति सामान्य जस्तै बन्दै गएको छ। चुनावका बेला नेताहरूले आफू आबद्ध दल परित्याग गरेर अन्य दलमा प्रवेश गर्ने र मिलेसम्म उम्मेद्वार बन्ने प्रवृत्ति नेपाली राजनीतिमा सामान्य जस्तै पनि बन्दै गएको छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचन आउन जम्मा 37 दिन बाँकी छ। यो बेलामा नेताहरूले आफू आबद्ध रहेको दल फेर्ने र अन्य दलसँग बार्गेनिङ गर्ने कुरा सामान्य जस्तै देखिएको छ। नेताहरू लामो समय आबद्ध रहेको दल त्यागेर जुनसुकै दलको शरणमा पुग्ने गरेको समेत यही बेलामा देखिएको छ। चुनावको मुखमा आएर यसरी दल परिवर्तन गर्ने नेताहरू उम्मेद्वार बन्नकै लागि अन्य पार्टीमा प्रवेश गर्ने गरेको इतिहासले देखाएको छ। चुनावको मुखमा सामान्य कार्यकर्तादेखि प्रभावशाली नेताहरू समेत टिकट नपाउने सुइको पाएपछि सुटुक्क दल परिवर्तन गर्न अग्रसर देखिए। जनता समाजवादी पार्टीका नेता योगेन्द्र राई यादवले दल फेर्ने, पार्टी फुट्ने कुरा नेपालको सबै दलमा रहेको बताउँछन्। यसको प्रमुख कारण विचार र एकताको कमी रहेको उनको भनाइ छ। गणितका हिसाबले कमजोर रहेको दलहरूमा यस्तो प्रवृत्ति झन धेरै देखिने गरेको उनको तर्क छ।
नेपालको राजनीतिक वृत्तमा छुट्नु जुट्नु सामान्य क्रिया भइसकेको अवस्था छ। यसो स्वार्थभन्दा पनि विचारको मिलन ल्याउन, एकताको मिलनले, एकताले त विचारलाई पनि बल दिन्छ। विचारलाई कार्यान्वयनको निम्ति त गणितीय सङ्ख्या महत्त्व राख्छन्। जसको गणितीय सङ्ख्या छैन उसको विचारको पनि महत्त्व छैन नेपालको राजनीतिमा। अर्थात् राज्य शासक वर्गले जुन प्रकारले हाम्रो विचारलाई लत्याएका छ, अर्थात् हाम्रो अधिकारलाई जसरी एक प्रकारले उपेक्षित गरेका छन्, त्यसको त मूल उपचार भनेको गणितीय सङ्ख्या हो, संसदीय व्यवस्थामा उपस्थिति हो। र यो एकता मलाई लाग्छ भने हामी जेनजी पुस्ताका एक प्रकारका समर्थक छौँ।
त्यस्तै राजनीतिक विश्लेषक जैनेन्द्र जीवनले नेपालका मूलधारे पार्टीभित्र यस्तो अभ्यास कम देखिएको बताए। उनले दल परिवर्तन गर्नेहरूमा राजनीतिक आस्थाको कमी भएको र प्राय अवसरवादीहरू रहने दावी गर्छन्। दल बदलिएर जाने नेताहरू प्राय टिकटको लोभमा केन्द्रित हुने र नपाउने भएपछि पार्टी परिवर्तन गर्ने उनको तर्क छ। कतिपय दलहरू नेताको संख्या बढाउनमा लागेकाले यस्तो अवस्था सृजना भएको उनले टिप्पणी गरेका छन्।
तिनीहरू भनेको चाहिँ एक किसिमले त्यो तिउन चखुवाहरू हुन्, त्यस्तो गर्ने मान्छेहरू। तिनीहरू चाहिँ राजनीतिक आस्था, निष्ठा, दलप्रति निष्ठा, आस्था, विचारधारा, सिद्धान्त, दर्शन केही पनि नभएको मान्छे हुन्। तिनीहरू जहाँ मौका पाइन्छ, जहाँबाट सजिलो, मैले यतातिर गएर टिकट पाएँ भने चुनाव जित्न सक्छु भन्ने अथवा केही अवसर पाउँछु भनेर जाने हुन्। र त्यस्तो चाहिँ वास्तवमा मैले देख्दाखेरिमा त्यो अब अहिले मधेसी पार्टीहरूमा अत्यन्त धेरै देखिएको छ कि जसपाबाट लोसपा, लोसपाबाट फेरि अर्को के ऊ, अनि अलिकति आफूले भने जस्तो टिकट पाएन भने फोडेर अर्को गएर अर्को बनाएर गरिहाल्ने र चाहिँ नि त्यहाँको चाहिँ अलिकति चाहिँ चुनाव पनि यो जातिपातीमा आधारित होइन, अब त्यस्तो किसिमको चाहिँ छ भावनाले अब त्यो फ्याक्टरलाई पनि हेरेर उनीहरू चाहिँ चेन्ज गरिरहन्छन्।
केही समय पहिले मात्रै मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह, पूर्व मन्त्री एवं कांग्रेसका नेता वीरेन्द्र कुमार कनौडिया र जसपा नेपालका नेता वीरेन्द्र महतोले दल परिवर्तन गरेका थिए। सिंह स्वाभिमान पार्टीबाट चुनाव लड्न एमालेको समर्थन पाए भने पूर्व मन्त्री कनौडिया एमालेमा प्रवेश गरे। नेपालको राजनीतिमा यस्ता उदाहरण अनेकौं देख्न सकिन्छ। नेपालमा हरेक दशकमा राजनीतिक परिवर्तनहरू भए पनि दलहरूमा आबद्ध नेताहरू भने अझ एक ठाउँ टिक्न सक्ने अवस्था बनेको देखिन सकेको छैन। नेपाली राजनीतिमा नेताका असन्तुष्टि र अपेक्षाहरू राजनीतिक सिद्धान्तभन्दा माथि रहने गरेको यसले पुष्टि गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र दीपक बस्नेतका साथमा प्रशान्त मिश्र, काठमाडौँ।
अन्य उम्मेद्वारहरू चुनावी तयारीको योजना बनाइरहँदा सेलिब्रेटी नेता बालेन शाह भने देशको एक चक्कर लगाउने क्रममा छन्। माघ 4 गतेदेखि सक्रिय राजनीतिमा देखिएका बालेन पूर्वी नेपालको यात्रा सकेर अहिले पश्चिमका जिल्ला भ्रमणमा छन्। सोमबार नेपालगञ्ज ओर्लिएका शाह मंगलबार कैलाली, कञ्चनपुरका विभिन्न ठाउँमा मतदाताहरूसँग भेटघाट गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन निरन्तर देश दौडाहामा छन्। माघ 5 गते जनकपुरबाट उद्घोष सभा थाले यता निरन्तरको भेटघाट र देशव्यापी यात्रामा रहेका बालेनप्रति जनतामा देखिएको क्रेजले उत्साही समेत देखिएका छन्। पूर्वी नेपालको यात्रा सकेर सुदूरपश्चिमतिर लागेका बालेनलाई सोमबार स्वागत गर्न नेपालगञ्ज एयरपोर्ट पुगेका एउटा पिकअप भ्यान सामान्य दुर्घटना भएर करिब 7 जना जति घाइते पनि भएका छन्। तथापि बालेनलाई हेर्न ठूलो भिड जम्मा हुने गरेको छ। स्वतन्त्र उम्मेदवारी दिएर चुनाव समेत जित्दै काठमाडौँको मेयर भएका उनी र्यापर समेत हुन्।
खास गरी नयाँ पुस्ताको आकर्षण रहेको बालेन सेलिब्रिटी नेताको रूपमा परिचित हुँदै गएका देखिन्छन्। प्रधानमन्त्रीका अनुहारहरूबीच खुल्ला पब्लिक डिबेटका लागि तयार नभएका उनले पब्लिक एपियरेन्स भने बढाउँदै लगेका छन्। फेसबुक स्ट्याटस मार्फत प्रहार गर्न खप्पिस मानिएका उनलाई मिडियाबाट दूरी कायम राख्ने पात्रको रूपमा पनि लिइन्छ। प्रश्नबाट भाग्न खोजेको आरोप लाग्ने बालेनलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी मंगलबार नै निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको छ। उनले पब्लिक डिबेटका लागि फेसबुक पोस्ट मार्फत आह्वान गरेका उनकै चुनावी प्रतिद्वन्द्वी रहेका झापा 5 का एमाले उम्मेद्वार केपी शर्मा ओलीको पोस्टमा अमर्यादित टिप्पणी गर्दै सार्वजनिक बहसका लागि अस्वीकार गरेका थिए, जसका लागि उनलाई आयोगले 3 दिनभित्र जवाब दिनुपर्ने गरी पत्र काटेको छ। पत्नी सबिना काफ्लेलाई झापा 5 का मतदाता भेट्न पठाएर आफू पश्चिम नेपालतिर लागेका बालेन मंगलबार बिहानै बर्दियाको प्रसिद्ध धार्मिक स्थल ठाकुर बाबा मन्दिरमा दर्शन गर्न पुगेका छन्। बालेन चुनावमा होमिएपछि मन्दिरहरू धाउन थालेका देखिन्छन्। यसअघि उनले पूर्वी नेपालको भ्रमणका क्रममा ताप्लेजुङमा रहेको देशकै प्रसिद्ध धार्मिक स्थल पाथिभारा माताको दर्शन गरेका थिए। मंगलबार भने उनले बिहानै राजापुरमा रासपाको सम्पर्क कार्यालय पनि उद्घाटन गरेका छन्। रासपाबाट प्रधानमन्त्रीको भावी उम्मेद्वारका रूपमा अघि सारिएपछि होसिएका बालेन देशभरबाट जनाधार खोज्दै भेटघाटमा व्यस्त भएका छन्। अन्य नेताहरूको भन्दा बालेनको चुनावी सक्रियता लोभ लाग्दो पनि देखिन्छ। प्रधानमन्त्रीकै दावेदार कांग्रेस सभापति गगन थापा सोमबार मात्रै आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगिरहँदा बालेनले पूर्वदेखि पश्चिमसम्मका कैयौं जिल्ला भ्रमण गरिसकेका छन्। आफ्ना प्रतिनिधि मार्फत मनोनयन गराएका गगन थापाले करिब एक हप्तापछि मात्रै सर्लाही पुगेका छन्। यता एकल बहुमत ल्याएर प्रधानमन्त्री बन्ने महत्वाकांक्षा राखेका बालेन मंगलबार कैलाली र कञ्चनपुरमा आयोजित कार्यक्रमहरूमा सहभागी भएका छन्। बालेन चुनावी अभियानमा बुधबार डडेलधुरा हुँदै अछामसम्म पुग्ने कार्यक्रम रहेको जनाइएको छ। अछाममा बालेनकै पूर्व स्वकीय सचिव भोगदेव शाह उम्मेद्वार छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि सप्तरीमा मतदाता शिक्षाको अभाव देखिएको छ। प्रतिनिधि सभाका लागि सप्तरीमा 4वटा निर्वाचन क्षेत्रहरू रहेका छन्, जहाँका मतदातालाई कसरी मतदान गर्ने भन्ने विषयमा अन्यलता नै देखिन्छ। जिल्लामा गरेर 4,46,402वटा मतदाता छन्। तर निर्वाचनमा कसरी कतिवटा मतपत्रहरूमा कुन कुन कसरी मतदान गर्ने भन्ने विषयको अन्यलता मतदाताहरूमा देखिएको हो। सप्तरीबाट रूपेश यादवको यो रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाताहरूमा मतदाता शिक्षाको अभाव देखिएको छ। सप्तरीका विभिन्न पालिका स्तरीय र पालिकामा गएर स्थानीयहरूसँग मतदाता शिक्षा सम्बन्धी सोधपुछ गर्दाखेरि स्थानीयहरूमा मतदाता शिक्षाको अभाव भने देखिएको छ। स्थानीयहरूका अनुसार आसन्न निर्वाचनमा कसरी मतदान गर्ने, कुन कलरको मतपत्र हुन्छ र कसरी मतदान गर्ने भन्ने विषयको अन्यलता रहेको छ। स्थानीयहरूका अनुसार यसपालिको निर्वाचनमा ल्याप्चो नै लगाउने हो कि स्ट्याम्प लगाउने भन्ने विषयको समेत अन्यलता रहेको यहाँका मतदाताहरू बताउँछन्।
अहिलेसम्म जानकारी आएको छैन त कसरी थाहा हुनु?
जस्तै के के हुनुपर्छ, के लाग्छ तपाईँलाई?
अब योभन्दा अगाडि हरियो र हरियो थियो चाहिँ प्रत्यक्षमा, समानुपातिकमा चाहिँ रातो थियो। अब यसपालि अब कस्तो छ, त्यस्तै छ कि अर्कै ढाँचा आउँछ कि कुन प्रकारको आउँछ, अहिलेसम्म त आएको छैन, जानकारी पनि छैन। अब पछि पछि हुन्छ भने बुझौँला।
के थाहा छ?
केहन रंग के छै से नहि पता है। आब केना के गिरेबै, अगिला जना गिरेने रहियै तहिना के गिरबऽ पड़तै, केना छै से तऽ आब अखन पता नहि है कोनो।
कएटा ब्लड पेपर और देतै से सब थाहा यऽ?
नहि।
नहि थाहा यऽ। की अहाँके छै जे ई सब जानकारी होना चाही कि नहि होना चाही स्थानीय सब जेना मतदाता पत्र और उ सब की थाहा यऽ?
एकदम होना चाही। अखन कुछो कुछ नहि।
आँय? किया नहि जानकारी? भोट गिरेबै कुछो थाहा यऽ?
हमरा कोनो था।
कएटा मतपत्र एतै?
आब कएटा एतै नहि एतै हमरा कुछो नहि था।
थाहा होना चाही कि नहीं होना चाही? एहिमे ककर कमी यऽ जानकारी यऽ?
जानकारी छै दुईटा होइ छै, एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष।
केहन रंग के एतै केना छै?
रंग के थाहा नहि छै केहन केहन कलर हेतै, रंग के थाहा नहि छै, लेकिन प्रत्यक्ष अप्रत्यक्ष दुईटा होइ छै से मालूम छै।
अहाँ आरके जे छै मतदाता जागरणमे जे छै अहाँके कोइ सिखबै लए बुझबै लए आयल अहाँके गाँव टोलमे?
नहि, एखन नहि आयल छै, एहि टाइम नहि आयल छै।
नहि आयल। पहिले आबैत रहै निर्वाचन बेरमे?
हँ, पहिने आबैत रहै।
एबरी और एतै कुछो बुझल छौ?
नहि छै बुझल, नहि छै हमरा बुझल।
कएटा भोट दिअ पड़तै?
किया ने गेलियै, हम सेहो ने बुझने छियै।
बुझल यऽ?
हमरो आरके नहि जानकारी छै सर।
नहि जानकारी छै। केहन केहन मतपत्र और के रंग केहन रहतै की छै कुछो बुझल यऽ?
तऽ जानकारी देबै, एना कऽ ई रंग रहतै, ई रूप रहतै, तब ने तने अनुसार से हमरो आरके भोट खसेबै।
अखनी तक जानकारी यऽ?
अखनी नहि जानकारी यऽ, कोइ जानकारी नहि।
मतदाताहरूमा मतदान शिक्षाको अभावले गर्दाखेरि निर्वाचनमा कसरी मतदान गर्ने, कुन कलरको मतपत्र आउँछ भन्ने विषयहरू अन्यल नै रहेको अवस्था छ। तर निर्वाचन कार्यालयका अनुसार यस वर्ष दुई खालका मतपत्रहरू आउने बताउँछन्। एउटा प्रत्यक्ष र अर्को समानुपातिक गरेर दुईवटा मतपत्र हुने निर्वाचन कार्यालय राजविराजले जानकारी दिएका छन्।
प्रत्यक्ष जुन पहिलो हुने निर्वाचित हुने हुन्छ र अर्को समानुपातिक। अहिले हामी मतदान केन्द्रमा गएपछि त्यहाँ दुईटा मतपत्र पाउँछौँ। एउटा मतपत्र हामीले सेतो ब्याकग्राउन्डमा रातो रङको निर्वाचन चिन्ह अङ्कित मतपत्र प्राप्त गर्छौँ, जो पहिलो हुने निर्वाचित हुने, जसलाई हामीले जेनरली भाषामा प्रत्यक्ष भन्छौँ। जुन व्यक्ति कुनै उम्मेदवार उठेको छ भने त्यसलाई मतदान गर्छौँ, एक छाप मात्रै लाउँछौँ। त्यस्तै गरी त्यो गोप्य मत सङ्केत गरिसकेपछि मतपत्रिकामा खसालिसकेपछि अर्को मतपत्र प्राप्त गर्नुहुन्छ। त्यो भनेको सेतो ब्याकग्राउन्डमा कालो निर्वाचन चिन्ह अङ्कित मतपत्र हुन्छ। त्यो भनेको हाम्रो समानुपातिक मतपत्र हो र त्यसमा हामीले कुन राजनीतिक दललाई हामीले मतदान गर्न चाहेको हो त्यो राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गरिसकेपछि हामीले मतपत्रिकामा खसाल्नुपर्छ। त्यसले गर्दा।
प्रतिनिधि सभाका लागि सप्तरीमा चारवटा निर्वाचन क्षेत्र तोकिएको छ। सप्तरीका चारवटा निर्वाचन क्षेत्रहरूबाट जम्मा 102 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउत र सप्तरी क्षेत्र नम्बर 3 बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समेत मनोनयन दर्ता गराएका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा 21 जना उम्मेद्वारहरूले आफ्ना मनोनयन दर्ता गराएका छन् भने सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा 34 जना उम्मेद्वारहरूले आफ्ना मनोनयन दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 3 मा 22 र क्षेत्र नम्बर 4 मा 25 जनाले आफ्ना मनोनयन दर्ता गराएका छन्। सप्तरीमा कुल मतदाता संख्या 4,46,402 रहेको छ। तर ती मतदाताहरूमा मतदान कसरी गर्ने, मतदान शिक्षा अभावका कारणले यसपटकको निर्वाचनमा मत बदरहरू हुने भन्ने पक्कै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। देशमा चुनाव लागेको छ। नेताहरूलाई बढी अनि सर्वसाधारणलाई अलिक कम छ। विगतका सरकार र नेतृत्वप्रतिको वितृष्णाले ल्याएको मध्यावधि चुनावको अबको नयाँ सरकार कस्तो बन्नुपर्छ भन्ने विषयमा त्यति बहस भएको पाइँदैन।
पात्रको भूमिकामा बहस केन्द्रित रहेको बेला जनताले आगामी चुनावबाट कस्तो सरकार चाहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावपछि कस्तो सरकार बनेको हेर्न चाहनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चुनावपछि चाहिँ अब यो पुरानो सरकारहरूले गरेको कामहरू सबै हेरियो हामीले। अब पुरानो सरकारहरूको चाहिँ हामीलाई अब चाहिँ विश्वास पनि छैन, भरोसा पनि छैन, केही कुराको उसले जिम्मा पनि लिँदैन। त्यो कारणले गर्दाखेरि अब मलाई त मेरो विचारमा चाहिँ अब त नयाँ जोस नयाँ जाँगर भएकै मान्छे आउनै पर्छ जस्तो लाग्छ।
अहिले त यो हेर्दाखेरि चाहिँ होइन, बालेन शाह आइरहेछन्, रवि लामिछाने आइरहेछन्। अहिले प्रधानमन्त्रीको लागि बालेन शाह आउने भन्दाखेरि चाहिँ अलिकति एक्साइटेड भइरहेछ अनि बालेन शाह नै आओस् भन्ने चाहिँ मेरो पनि इच्छा हो।
हाम्रो चाहिँ देशको लागि, जनताको लागि के अरे राम्रो खालको एउटा नेता, राम्रो खालको के अरे प्रधानमन्त्री आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यस्तो छ, हामीले अब पहिला माओवादी, काङ्ग्रेस, एमाले सबैको सरकार हेऱ्यौँ, पुराना पार्टीहरू पनि हेऱ्यौँ। अब नयाँलाई दिनु पऱ्यो क्या, नयाँ जागर भएको युवाहरूलाई केही गर्लान्, हुटुटी छ, तर नयाँ सरकार बनेकै राम्रो, तर युवाहरूले बनाउनु पऱ्यो। काङ्ग्रेसले बनाए पनि एमाले बनाए पनि युवाहरू अब बुढापाकाहरूको काम छैन हजुरहरूको। हामीले हेऱ्यौँ त हजुरबाको पालादेखि लिएर अहिलेसम्म हेऱ्यौँ, 30 वर्ष 35 वर्ष 40 वर्ष चलायो त। अब हामीले चाहिँ सक्दैनौँ। अब देशमा बेरोजगारी छ, दिनदिनै विदेश जाने मान्छे छन्, रोजगारी छैन, त्यही भएर अब हामीलाई चाहिँ नयाँलाई दिनु पर्यो।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिएकी छन्। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन समेत दिएकी छन्। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिँदै स्थानीयका सरोकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान गर्न जरुरी रहेको बताएकी छन्। आवश्यक परेको खण्डमा रेखाङ्कन र जेरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधान सेनापति अशोकराज सिगदेल र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। नेपाली कम्युनिस्ट पार्टीकी सांसद गंगाकुमारी बेलवासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोगमा रोक लगाउन सरकारसँग माग गरेकी छन्। आज बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको बताउँदै चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था नरहेको बताएकी छन्। घाँटीमा माला झैँ लगाइएका झण्डा अहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले स्याहार गरेको छ भन्ने बारे कुनै जानकारी नभएको बताउँदै सांसद बेलवासेले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने र यसको प्रयोगमा पूर्ण रूपमा रोक लगाउन सरकारलाई आग्रह गरेकी छन्।
फालिरहेका हुन्छन्। नेपाली झण्डालाई यो चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढङ्गले रोक्नुपर्छ र यहाँ चाहिँ कारबाहीको कुराहरू पनि गरिएको छ। घाँटीमा माला लगाएको झण्डा अहिले कहाँ पुगेको छ, कसरी राखेको छ, कसले स्याहार सम्हार गरेको छ, त्यसको खोजबिन गर्न सकिने अवस्था हुँदैन। त्यसैले यो झण्डाको दुरुपयोग भइराखेको कुरालाई टोटल सरकारले रोक्नुपर्छ र त्यस्तो सभामा सम्मानित ढङ्गले सम्मानित ठाउँमा झण्डा उत्तोलन लगायतका अरू कामहरूमा प्रयोग गर्ने कुरा यो कार्यविधिमा लेखेको छ। यो कार्यविधिले निर्देशित गरेको छ र अपराध संहितामा अपराधको पनि दण्ड सजायको व्यवस्था गरिएको छ। त्यसैले दुरुपयोग गर्नेहरूलाई दण्ड सजाय गरियोस्।
राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आवश्यक कानुनी व्यवस्था र कारवाही प्रक्रिया प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा उनको जोड थियो।
नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गरेका छन्।
मंगलबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद मिश्रले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गर्दै हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको बताएका हुन्। प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको उल्लेख गर्दै सांसद मिश्रले संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी बोकेको सर्वोच्च अदालत मौन बसेको उल्लेख गर्दै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न उठाए। जेनजी आन्दोलनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गर्दै सांसद मिश्रले जातीयता र क्षेत्रीयताको आधारमा राजनीति गर्ने प्रविधिलाई अन्त्य गरी युवाहरूमा कर्तव्यबोध बढेको देखिएको बताए। तर आन्दोलनका क्रममा तोडफोड र आगजनीलाई वैधानिक र वैचारिक सङ्घर्षको विकल्पका रूपमा स्थापित गर्ने गलत परम्पराको विकास हुन सक्ने प्रति उनले चिन्ता व्यक्त गरे। राज्य सञ्चालन गर्नेहरूले सिंहदरबार, अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने वास्तविक दोषी पहिचान गर्न नसकेको बताउँदै सांसद मिश्रले सरकारले गठन गरेको छानबिन आयोग दोषीलाई कारवाही गर्न भन्दा प्रमाण नष्ट गर्न गठन गरिएको हो कि भन्ने आशंका उत्पन्न भएको दावी गरे।
खास गरी 24 गतेको घटनाले आन्दोलनको बाटो फेरेर तोडफोड आगजनीको बाटोबाट परिवर्तन खोज्न प्रयास गर्यो। फलस्वरूप संसद भवनमा तोडफोड र आगजनी मात्र भएन कि राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न प्रहरी पोस्टहरू, व्यावसायिक प्रतिष्ठान सहित विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईसँग सम्बन्धित ऐतिहासिक धरोहरहरू खरानी भए। संविधान छैन भनौँ, हामी बोलिरहेका छौँ, राष्ट्रिय सभा जीवितै छ। अझ यसको निरन्तरताको लागि निर्वाचन समेत भएर नयाँ सांसदहरू निर्वाचित भएर आइसकेका छन्। संविधान छ भनौँ, कसरी भनौँ? प्रधानमन्त्री र मन्त्रीहरू त छन्, तर संविधानले पहिचान गर्न सकेको छैन।
भदौ 23 र 24 गतेको घटना कसले गर्यो भन्दा पनि त्यसबाट कसले राजनीतिक लाभ लियो भन्ने प्रश्न महत्त्वपूर्ण भएकोले गर्दै उक्त घटनापछि को रातारात उदाएको छ, को सत्ता र शासनको बलमा चुनावी तयारीमा जुटेको छ भन्ने कुरा जनताले नियालिरहेको उनको भनाइ थियो। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याक लिस्टतर्फ लैजाने खतरा बढेको बताएका हुन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो कि भन्ने अब देश ब्ल्याक लिस्टमा जानबाट कसले रोक्न सक्छ भन्दै उनले प्रश्न समेत उठाएका छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ धकेलिन सक्ने सङ्केत देखिएको उनको भनाइ छ। साथै उनले यसले विदेशी शक्तिहरूको चलखेल बढ्ने र देशलाई खाल्टोतिर लैजाने सम्भावना रहेको बताएका छन्।
श्रृङ्खला पछिको कडी त होइन यो मुद्दा कमजोर बनाउने खेल पनि भन्ने चाहिँ मलाई लागेको छ। यो मुद्दा कमजोर बनाउने खेल अध्यक्ष महोदय, अहिले देश ग्रे लिस्टमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ देशलाई? अब त देश ब्ल्याक लिस्टतिर जाने खतरा बढ्यो।
महान्यायाधिवक्ताको कार्यालयले विभिन्न सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लगाएका रास्वपा सभापति लामिछानेमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परिमार्जन गरी फिर्ता लिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको छ।
छिमेकी मुलुक भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको छ। नेपालका सीमा नाकाहरू, अन्तर्राष्ट्रिय विमानस्थल तथा स्वास्थ्य संस्थाहरूले निगरानी कडा बनाएका हुन्। नेपालमा अहिलेसम्म निपाह भाइरसको पुष्टि त भएको छैन, तर यो भाइरस कोरोना भन्दा बढी घातक रहेको छ।
हालसम्म निपाह भाइरसको कुनै निश्चित औषधि वा खोप उपलब्ध नभएको हुनाले सावधानी नै सबैभन्दा प्रभावकारी उपाय रहेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतको पश्चिम बंगालमा घातक निपाह भाइरसको संक्रमण पुष्टि भएको छ। छिमेकी मुलुक भारतमा भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको छ। मुख्यतया चमेरोबाट फैलिने यो भाइरस अत्यन्त संक्रामक र घातक हुने स्वास्थ्यविदहरू बताउँछन्। चमेरोको र्याल र पिसाबले दूषित फल खानु वा काँचो खजुरको रस सेवन गर्दा मानिसमा संक्रमण हुन सक्छ। साथै संक्रमित सुँगुर जस्ता जनावरसँगको सम्पर्कबाट पनि भाइरस सर्ने जोखिम रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले जानकारी दिए। यो भाइरसको लक्षण भनेको ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, सास फेर्न गाह्रो हुने जस्तो रहेको विशेषज्ञ डाक्टर पुनको भनाइ छ।
सुँगुर पालक कृषकहरूमा लागेको थियो, सुँगुर सङ्क्रमित भएको थियो, तत्पश्चात यो फैलेको थियो। तर यदि हेर्ने हो भने यसको प्राथमिक स्रोत भनेको चाहिँ फेरि चमेरो हो। चमेरोको जुन प्रजातिको मैले अब कुरा गर्न गइरहेको छु त्यो प्रजाति चाहिँ नेपालमा पनि छ र भारत र बङ्गलादेशमा जति पनि अहिले फैलिँदै आएको त्यसको स्रोत चाहिँ चमेरो मानिएको छ। मलेसियामा भलै यो सुँगुरबाट यो कृषकमा लागेको थियो। यो भएको हुनाले चाहिँ नेपाल पनि एक प्रकारले त्यो चमेरोको प्रजाति भएको र सुँगुर पनि अब पालन एकदम लोकप्रिय नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जोखिममा चाहिँ हामीले देख्छौँ र पक्कै पनि अहिलेसम्म चमेरो चाहिँ मुख्य प्राथमिक स्रोतको रूपमा लिने गरेको चाहिँ पाइन्छ।
छिमेकी मुलुक भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले सीमा नाकाहरूमा उच्च सतर्कता अपनाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई र स्थल दुवै मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुको कडा निगरानी सुरु गरिएको बताएका छन्। सीमा क्षेत्रमा रहेका हेल्थ डेस्कहरू सक्रिय बनाइएका छन् भने शंकास्पद लक्षण देखिएका यात्रुहरूलाई तुरुन्तै पहिचान गरी आवश्यक प्रक्रिया अघि बढाइने मन्त्रालयले दावी गरेको छ।
निफा भाइरसको चाहिँ लक्षण भनेको चाहिँ सामान्य रुगाखोकी नै हो। त्यो भएको हुनाले सामान्य रुगाखोकीका बिरामीहरू पनि अस्पतालमा आएको हुनाले यदि कसैले छिमेकी देशबाट आएका व्यक्तिहरूसँग सम्पर्क भएको वा चाहिँ भन्नाले उनीहरू कहाँ आवत जावत भएको भन्ने चाहिँ इतिहास दियो भने उसलाई निफा भाइरसकै रूपमा चाहिँ हेर्छौँ। होइन भने अन्यलाई चाहिँ स्याम्पल लिएर चाहिँ इन्फ्लुएन्जा भाइरसको चाहिँ टेस्ट भइरहेछ। कुनै कारणवश इन्फ्लुएन्जा भाइरसभन्दा अलिकति फरक लक्षण वा त्यो चाहिँ भन्नाले ट्रेभल हिस्ट्री भएको वा सम्पर्क हिस्ट्री भएको आयो भने चाहिँ उसको लागि चाहिँ निफा भाइरसको पनि परीक्षण गर्ने गरेका छौँ।
नेपालमा अहिलेसम्म निपाह भाइरसको पुष्टि त भएको छैन, तर यो भाइरस कोरोना भन्दा बढी घातक रहेको छ। यो रोग मानिसबाट मानिसमा पनि सर्दछ। हालसम्म निपाह भाइरसको कुनै निश्चित औषधि वा खोप भने उपलब्ध छैन। त्यसैले सावधानी नै सबैभन्दा प्रभावकारी उपाय हो। साथै प्रारम्भिक लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ। छिमेकी मुलुक भारतको पश्चिम बंगालमा घातक। अब इकोनोमिक न्युज। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर सबैभन्दा धेरै 2.42% ओह्रालो लागेको छ। आज 224वटा कम्पनीको सेयर घटेकोमा 34वटाको बढेको छ। यस्तै दुईवटा कम्पनीको सेयर घटबढ भएको छैन। आज ओम मेगाश्री कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 7% घटेको छ। बजार उच्च अङ्कले घटेको दिन सप्तकोशी विकास बैंकको सेयर भने 8.56% बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 16 अर्ब 35 करोडको कारोबार भएकोमा आज 333वटा कम्पनीको 3 करोड 3 लाख किता सेयर 14 अर्ब 16 करोड रुपैयाँमा किनबेच भएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीचको तनाव थप चर्किएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाको एउटा ठूलो टोली इरानतर्फ अघि बढिरहेको बताएका छन्। इरानले जस्तोसुकै परिस्थितिको मुकाबिला गर्न आफू तयार रहेको चेतावनी दिएको छ। अमेरिका र इरानबीचको बढ्दो तनावले क्षेत्रीय शक्तिहरू पनि सतर्क बनेका छन्। एक रिपोर्ट।
अमेरिका र इरान बीचको तनाव थप चर्किएको छ। अमेरिकाले इरानलाई नजिकबाट निगरानी गरिरहेको उल्लेख गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैन्य बल त्यसतर्फ अगाडि बढिरहेको बताएका हुन्। अमेरिकी विध्वंसक युद्धपोत युएसएस अब्राहम तेहरानतर्फ अघि बढिरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाले चालेका कदमबारे पूर्ण रूपमा तयार रहेको इरानले घोषणा गरेको छ। कुनै पनि शक्तिले इरान विरुद्ध आक्रमण कारवाही गर्न चाहन्छ भने आफू आफ्नो रक्षा गर्न पूर्ण रूपमा तयार रहेको इरानको चेतावनी छ। इरानको रिभोल्युसनरी गार्ड्सका कमान्डर जनरल मोहम्मद पकपुरले इजरायल र अमेरिकालाई आफ्नो शक्ति कम नआँक्न चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले हालै इरानमा 837 जनाको मृत्युदण्ड रोकेको दावी पनि गरेका छन्। बढ्दो महँगी र कमजोर अर्थतन्त्र विरुद्ध इरानमा भएको प्रदर्शनका क्रममा सयौं मानिस मारिएका छन्। कैयौं प्रदर्शनकारीलाई इरानी अधिकारीले पक्राउ पनि गरेका छन्। गत हप्ता पक्राउ परेका केही युवालाई मृत्युदण्ड दिन लागेको खबर पनि सार्वजनिक भएका थिए, तर ट्रम्पले चेतावनी दिएपछि इरानले मृत्युदण्ड रोकेको दावी गरिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले हालैका विरोध प्रदर्शनमा आफ्नो देशमा भएको हताहत र क्षतिका लागि अमेरिका र राष्ट्रपति ट्रम्प जिम्मेवार रहेको आरोप लगाएका थिए। गत साता एक भाषणमा खामेनीले हालैका प्रदर्शनमा हजारौं मानिस मारिएको स्वीकार गर्दै मृत्युको दोष देशद्रोहीलाई दिएका थिए। प्रतिबन्ध र अमेरिकी आक्रमणको धम्कीले घेरिएको इरानका सर्वोच्च नेता अली होसेनी खामेनीलाई कडा सुरक्षा प्रदान गरिएको छ, तर उनी बंकरमा भने नलुकेको तेहरानले प्रश्न पारेका छन्। गत वर्षको जुनमा भएको 12 दिने संघर्षका क्रममा अमेरिकाले इजरायललाई समर्थन गर्दै युद्धमा सहभागिता जनाएको थियो, जस क्रममा धेरैजसो ज्यान गएको बताइएको छ। इरानमा अमेरिकी आक्रमणको तयारीसँग इजरायलले पनि सतर्कता अपनाएको छ। रिभोल्युसनरी गार्ड्सलाई अमेरिका, क्यानाडा र अस्ट्रेलिया सहित केही देशले आतंकवादी संगठन घोषणा गरी प्रतिबन्ध लगाएका छन्। यसैबीच संयुक्त अरब इमिरेट्स युएईले आफ्नो क्षेत्रबाट इरान विरुद्ध सैन्य हमला गर्न अनुमति नदिने स्पष्ट पारेको छ। युएईको विदेश मन्त्रालयले इरान विरुद्ध कुनै पनि सैन्य कारवाहीका लागि आफ्नो हवाई क्षेत्र, जमिन वा क्षेत्रीय जल क्षेत्र प्रयोग गर्न नदिने कुरा स्पष्ट पारेको हो। विदेश मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा युएईले इरान विरुद्ध कुनै पनि सैन्य आक्रमणका लागि रसद सहयोग प्रदान गर्न अस्वीकार गर्ने स्पष्ट पारेको छ। खाडीमा रहेका धेरै अमेरिकी सैन्य अड्डा मध्ये एक युएईको राजधानी अबुधाबी नजिकै अल धाफ्रा एयरबेसमा हजारौं अमेरिकी नेता तैनात छन्। युएईको विदेश मन्त्रालयले वार्ता, अन्तर्राष्ट्रिय कानून पालना र राष्ट्रहरूको सार्वभौमिकताको सम्मान नै वर्तमान संकट सम्बोधन गर्ने प्रभावकारी माध्यम भएकोमा जोड दिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। गण्डकी प्रदेशले छैठौं टाइगर कप भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबमाथि सहज जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिपमा मंगलबार भएको चौथौं तथा अन्तिम खेलमा पुरुषतर्फ गण्डकीले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। गण्डकीले 25-22, 25-20, 25-14ले खेल जितेको हो। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा पर्वत जिल्ला भलिबल संघले च्याम्पियनसिपमा लगातार तेस्रो जित निकालेको छ। पर्वत भलिबलले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पर्वत भलिबलले 25-17, 25-18, 25-16 को जित निकालेको हो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र एपीएफलाई पराजित गरेको थियो। मालदिप्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा शनिबारसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनपछि शीर्ष 2 टोलीले फाइनल तथा तेस्रो र चौथौले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल महिलातर्फको शुक्रबार र पुरुषतर्फको शनिबार हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रास्वपाका पाण्डे र नागरिक सरकारको मन्त्री छाडेर निर्वाचनमा होमिएका घिसिङबीच काठमाडौं 3 मा प्रतिस्पर्धाको संकेत। मतदाता भन्छन् पुरानाबाट आशा मर्यो।
सोसल मिडियामा स्टन्टबाजी गरेर रास्वपाले भ्रम छर्ने काम गरिरहेको नेकपा संयोजक दाहालको टिप्पणी। रास्वपा वरिष्ठ नेता शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप।
निर्वाचनको मुखमा आफू आबद्ध दल फेर्ने प्रवृत्ति यसपटक पनि उस्तै। दल फेर्नेहरूमा प्राय अवसरवादीहरू मात्रै रहेको विश्लेषकहरूको दावी।
छिमेकी मुलुक भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा अपनाइयो उच्च सतर्कता। कोरोना भन्दा घातक भएकाले सचेत रहन विज्ञहरूको अपिल।
र सेनाको ठूलो टोली इरानतर्फ अघि बढिरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको इरानको प्रतिक्रिया।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।